हिमाल हिउँ पडी गयो काछै डाफ्या चरी बसी गयो कलीको माया नछुटिन्या गरी। डोली चढाइ लैजाने हुँ सुवातलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जान मनै डर। रूपै रहेछ चन्द्र जसो सुवा जो भन्छ नै राम्रो, मनले सोच्याका जसो सुवा जोडी मिल्यो हाम्रो। ए भुइँ चम्पा चम्पाका भर हुन आया भुइँ चम्पा, भुइँ चम्पा चम्पाका भर हुन आया भुइँ चम्पा। खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली। दर्शकको माया मैले पाइरहेको छु। एउटा गुनासो जनगुनासो एउटै मात्रै हो कि रामचन्द्र काफ्ले किन हराएको हो भन्ने खालको छ होइन।
हो, एक्ज्याक्टली।
यसबाट मैले अघि पनि प्रश्न गराइसकेको छु। म फ्रिलान्सर भएर जति गीतहरू यो 20-25 वर्षको अन्तरालमा मैले जति गीतहरू तपाईँहरू समक्ष ल्याएँ, अधिकांश गीतहरू होइन तपाईँको चाहिँ जस पूर्वदेखि मेचीदेखि महाकाली भाकालाई मैले शास्त्रीय सङ्गीतको अध्ययन गर्ने क्रममा मैले लोकसङ्गीतलाई पनि स्टडी गरेँ कि त्यसकारण पनि मैले त्यो गीतलाई मैले बुझ्ने मौका पाएको। बहिनीले जुन गीत गाउनुभएको छ त्यो गीतले अब एउटा अलिकति उनको आफ्नो प्याटर्नमा गाउनु भएको छ होइन। अब जस्तै यो कुरालाई म के भन्न चाहन्छु, खण्डन मैले धेरै गर्न चाहन्न। उहाँले गाएको कि गीतलाई मैले मेरो जस्तै भएन भनेर केही हुन्छ नि त्यो विषयमा म बोल्न मलाई चाहन्न, किनभने केही कुराहरू मैले अस्ति एउटा मिडियामा केही कुरा सुन्न पाएको थिएँ, त्यो मलाई अचम्म पनि लाग्यो। किनभने कुनै पनि गीतलाई मर्काउन हुँदैन, बिगार्न हुँदैन भन्ने कुराहरू आएको छ होइन। साह्रै बिगार्नु चाहिँ हुँदैन, तर मैले अब एउटा कुरा भन्न चाहन्छु,
आफ्नो शैलीमा फरक पाइयो।
अरूको सुन होइन, अरूको सुन आफ्नो गाउँ भन्छु क्या म चाहिँ। सुन्नु सुन्ने हो क्या, अरूको सुन, तर आफ्नो गाउँ क्या, त्यो नै आफ्नो पहिचान हो क्या। अरूको जस्ताको तस्तै गाउनु त त्यो के अर्थ रहेर होइन, आफू आफ्नो त अर्थै रहेन नि, आफ्नो पहिचान।
हुन्छ दाइ, अब तपाईँको त्यो एउटा गीत सुनेर बिदा।
भन्दैमा मैले दुर्गेश मेरो आफ्नो भाइ हो होइन, उसले प्रशंसा पाउनु मेरो लागि मैले पाए बराबर हो होइन। अब त्यो गीत पपुलर भइसकेको छ होइन, अब जसरी भए पनि पपुलर भइसकेको कुरा हो। पपुलारिटी भनेको अलग कुरा हो कि पपुलर चल्नु एकातिर हो, त्यो त यति मेगा हिट भइसक्यो कि त्यसलाई अब स्वीकार्दिनँ भनेर नि हुँदैन कि, स्वीकार्नुपर्छ। अब एउटा विषयवस्तु उसको के थियो भने एउटा शत्रुसँग रिलेटेड हो, उसको अब रियलिस्टिक एउटा आफ्नो केही होला होइन, अब कोसँगको शत्रुता हो होइन, त्यो एउटा पोखिएको उसको कुण्ठा हो त्यो होइन, ऊ भित्रको एउटा कुण्ठा उसले गीत मार्फत पोख्या छ, त्यसमा त्यो इजिली प्रेजेन्ट गरेको छ सबैलाई। दुर्गेश र कोसँग उसको द्वन्द्व छ भन्ने कुरो नि सबै दर्शकलाई नै, आम दर्शकलाई थाहा भएकै कुरा हो। र विषय अलिकति हुन्छ नि, विषयवस्तु सबैलाई थाहा भएको र सरल चाहिँ कम्पोजिसन भए भएर सबैले मन पराए पनि हो होइन, गाइदिन्छ, ठिक छ।
बच्चाले पनि गाइदिन्छ।
त्यो कुरालाई मैले नस्वीकार्ने भन्ने कुरो त होइन, तर त्यो मात्रै पनि तपाईँले होइन पूर्वका गीतहरू गाउनुहोस्, पश्चिमका देउडाहरू खोज्नुहोस् होइन, यहीँ छ नि त भेरिएसन।
समयको माग हो कि यो के हो?
यति त नेपाली लोकगीतभित्रै तपाईँले यति धेरै भेरिएसन पाउनुहुन्छ कि सबै गीत तपाईँले गुनगुनाउन सक्नुभयो भने संसारको कुना कुनाका गीतहरू पनि तपाईँले गुनगुनाउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ क्या। त्यति धेरै हामी संस्कृति र गीत सङ्गीतका हामी धनी हौँ। त्यो चिजलाई मात्रै पनि हामी मनन गरौँ न, त्यसको एउटा पाठ्यक्रम बनाऊँ होइन। गीत सङ्गीतलाई हामीले प्रत्येक विद्यार्थीले, नेपालीले भारतीय सङ्गीत मात्रै पढिरहेको छ नि अहिले, सारेगम पदनी नै हो नि हामीले इस्टर्न म्युजिक सिक्दाखेरि त होइन। हामीले खै हाम्रो लोकगीतहरू पढ्न पाएको, खै त्यस्ता बुकहरू किताबहरू निस्किएका, राज्यले किन त्यो कुराहरूलाई चाहिँ होइन पछाडि राखेको छ? कमसेकम सांस्कृतिक होइन त्यसको पनि त विकास हुनु पऱ्यो, संस्कृतिको विकास हुनु पऱ्यो होइन, त्यस समाज विकास भनेको छ, हरेक राजनीति विकास भनेको छ, त्यो सँगसँगै सङ्गीतलाई खै त विकास गरे, त्यो चिजमा किन बेमुख भइरहेछ सरकार भन्न चाहन्छु।
अन्तिममा के भन्न चाहन्छ आफूलाई माया गर्ने दर्शकलाई?
दर्शकको माया मैले पाइरहेकै छु। एउटा गुनासो जनगुनासो एउटै मात्रै हो कि रामचन्द्र काफ्ले किन हराएको हो भन्ने खालको छ होइन।
हो, एक्ज्याक्टली।
यसबाट मैले अघि पनि प्रश्न गराइसकेको छु। म फ्रिलान्सर भएर जति गीतहरू यो 20-25 वर्षको अन्तरालमा मैले जति गीतहरू तपाईँहरू समक्ष ल्याएँ, अधिकांश गीतहरू मैले व्यावसायिक रूपमा मैले अरूले बोलाएर गाएको हो भनेको म फ्रिलान्सर हो कि। त्यसकारण मैले जति कुनै बेला एकदम धेरै गाएँ, कहिले गाउन पाइनँ होइन, अब अरू कलाकारले गाउनुभयो, त्यसकारण पनि म हराए हराए जस्तो भएको हो। म देश विदेशमा पनि बसेको छैन, म अमेरिकामा पनि छैन, म अस्ट्रेलियामा पनि छैन, कहीँ पनि म नेपालमै छु, अहिले गीत सङ्गीतमै छु। अब मेरो जुन तपाईँहरूले एक्सपेक्ट गर्नुभएको थियो धेरै आइदियोस् भन्ने, त्यो चाहिँ अब म आफैले गर्नुपर्छ। प्रयास पनि गरेँ, विगत 3 वर्ष 4 वर्ष अगाडिदेखि आफ्नै युट्युब च्यानल पनि मैले इस्टाब्लिस गरेको छु होइन। र मैले त्यसमा लगानी गरेँ, लगानी गर्दाखेरि लगानी उठेन क्या। लगानी नउठेपछि किनभने यो अडियोमा मात्रै खर्च भएर नहुँदो रहेछ कि, म्युजिक भिडियोमा अलि धेरै खर्च हुँदो रहेछ क्या। अब त्यसलाई मैले जसरी चाहिँ मिडियाबाजी गर्नुपर्ने हो त्यो मैले नजानेको पनि हुनसक्छ। तर मेरो रामचन्द्र काफ्ले भन्ने च्यानल तपाईँले सर्च गर्न सक्नुहुन्छ, त्यहाँ मेरा विभिन्न गीतहरू भेट्नुहुन्छ भन्न चाहन्छु। र मैले आफूले एकल प्रयास गरेर पनि तपाईँहरूको चाहिँ गुनासोलाई मेट्ने प्रयास गरेको पनि छु। र अहिले आज पनि वास्तव भने म अहिले पनि मेरो पनि आज अहिले रेकर्डिङ छ होइन, मेरो दैनिक रूपमा म बिजी नै भइरहेको हुन्छु।
हो, त्यही भएर
कतिपय गीतहरू अब
अहिले पनि फोन आइरहेको थियो दाइको।
हो
दाइ, जाँदा जाँदै अघि मैले हजुरले भन्दै गर्नुभएको थियो कि सुदूर पूर्वका मान्छेले सुदूरपश्चिमको देउडा गाउनुपर्छ भन्ने होइन, त्यो सक्नुपर्छ भन्ने, यो भर्खरै मात्र नेपाल आइडल अहिले चलिरहेको छ।
हजुर हजुर सक्नुपर्छ सक्नुपर्छ।
अडिसन हेर्नुभयो हजुरले, हजुरको गीत गाउनुभएको थियो सुदूरपश्चिम यता चाहिँ हजुर सिन्धुपाल्चोकको मान्छेले होइन, कसरी लिनु भएको छ त यसलाई चाहिँ?
हजुर, प्राय अब आइरहेको छ, खुसी लाग्छ आफूलाई। हजुर हो। अब यो त्यो चिजमा अब म आफैले पनि गाएको पर्खर मैले 100% मैले त्यो देउडा गीत गाएँ भनेर चाहिँ म भन्न सक्दिनँ, किनभने मैले त्यसको नजदिक पुग्ने कोसिस गरेँ हो।
हजुर
किन त्यो सकेँ, किन दर्शक सुदूरपश्चिमका मान्छेले ती कुराहरूलाई मन पराए त नि, मैले प्रयास मात्रै गरेर हुने होइन नि त। मलाई त्यो काम दिने मान्छेले पत्याउनु पऱ्यो पहिलो कुरो, र त्यो चिज भोलि बजारमा आएपछि त्यो चिज मैले पश्चिमको दर्शकहरूको मन जित्न सक्नुपर्छ क्या। त्यो मैले अब जितेँ, तर म 100% मैले देउडाको नम्बर जसरी गाउनु पऱ्यो त्यसको बिन्दुमै पुग्न चाहिँ सकेको छैन म पनि। तर मैले कोसिस चाहिँ भरपुर कोसिस त गरेँ नि त। त्यो बेला मैले लोकसङ्गीतलाई मैले स्टडी गरेँ, सुनेँ होइन। तपाईँको चाहिँ जस पूर्वदेखि मेचीदेखि महाकाली भाकालाई मैले शास्त्रीय सङ्गीतको अध्ययन गर्ने क्रममा मैले लोकसङ्गीतलाई पनि स्टडी गरेँ कि, त्यसकारण पनि मैले त्यो गीतलाई मैले बुझ्ने मौका पाएको। बहिनीले जुन गीत गाउनुभएको छ त्यो गीतले अब एउटा अलिकति उनको आफ्नो प्याटर्नमा गाउनुभएको छ होइन। अब जस्तै यो कुरालाई म के भन्न चाहन्छु, खण्डन मैले धेरै गर्न चाहन्न। उहाँले गाएको कि गीतलाई मैले मेरो जस्तै भएन भनेर केही हुन्छ नि त्यो विषयमा म बोल्न मलाई चाहन्न, किनभने केही कुराहरू मैले अस्ति एउटा मिडियामा केही कुरा सुन्न पाएको थिएँ, त्यो मलाई अचम्म पनि लाग्यो। किनभने कुनै पनि गीतलाई मर्काउन हुँदैन, बिगार्न हुँदैन भन्ने कुराहरू आएको छ होइन। साह्रै बिगार्नु चाहिँ हुँदैन, तर मैले अब एउटा कुरा भन्न चाहन्छु,
आफ्नो शैलीमा फरक पाइयो।
अरूको सुन होइन, अरूको सुन आफ्नो गाउँ भन्छु क्या म चाहिँ। सुन्नु सुन्ने हो क्या, अरूको सुन, तर आफ्नो गाउँ क्या, त्यो नै आफ्नो पहिचान हो क्या। अरूको जस्ताको तस्तै गाउनु त त्यो के अर्थ रहेर होइन, आफू आफ्नो त अर्थै रहेन नि, आफ्नो पहिचान।
हुन्छ दाइ, अब तपाईँको त्यो देउडा गीत सुनेर बिदा, बाई बाई दाइ, लामो समय भयो।
हुन्छ हुन्छ दाइ, एक देउडा सुनाउँ दाइ अन्तिममा।
हिमाल हिउँ पडी गयो काछै डाफ्याचरी बसी गयो कलीको माया नछुटिन्या गरी। डोली चढाइ लैजाने हुँ सुवातलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जान नै डर। रूपै रहेछ चन्द्र जसो सुवा जो भन्छ नै राम्रो, मनले सोच्याका जसो सुवा जोडी मिल्यो हाम्रो। ए भुइँ चम्पा चम्पाका भर हुन आया भुइँ चम्पा, भुइँ चम्पा चम्पाका भर हुन आया भुइँ चम्पा। खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली।
खेलौला देउडा चैतली, मिलाइदेसुवा पैतली भन्दै 16 कति रे साउन 16 गते रियल रिङ्गेट हेर्न सबैजना दर्शक, सबै दर्शकहरू।